नमस्कार साथीहरु, टेक्निकल एरा च्यानलमा तपाईलाई स्वागत छ। म हुँ हजुरकै टेक्निकल साथी टेक्निकल एरा। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गरिदिनु होला, जसले गर्दा मलाई अरू भिडियो बनाउन लागि एकदमै धेरै मोटिभेट फिल हुन्छ। र साथीहरु, आजको टपिक तपाईले एड गर्नुभएको, जस्तो तपाईले एक दुई वर्ष अगाडि एड गर्नुभएको स्टोरी अहिले कसरी हेर्ने अथवा त्यसलाई कसरी डाउनलोड गर्ने भन्ने आज म तपाईलाई सिकाउन गइरहेको छु। यसको लागि भिडियो पुरा हेर्नुहोला। साथीहरु, यसको लागि फर्स्टमा तपाई आफ्नो फेसबुक ओपन गर्नुहोस्। फेसबुक ओपन गरिसकेपछि तपाई आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ यसरी। र प्रोफाइलमा गइसकेपछि तपाईले यहाँ एउटा तिनटा डट देख्न सक्नुहुन्छ। तिनटा डटमा क्लिक गर्नुहोस् र तपाईले यहाँ एक्टिभिटी लग देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाईले क्याटेगोरी देख्नुहुन्छ। क्याटेगोरीमा सिलेक्ट गरेर तपाईले यहाँनिर अर्चिभ स्टोरी भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ सबै स्टोरीहरू यहाँ हुन्छ र तपाईले अर्को तरिकाबाट नै हेर्न सक्नुहुन्छ। तपाईले ब्याक गरेर तिनटा डटमा क्लिक गरेर तपाईले स्टोरी अर्चिभ भनेर देख्नुहुन्छ यहाँनिर। तपाईले यसरी पनि हेर्न सक्नुहुन्छ। तपाईले राखेका सबै स्टोरीहरू यहाँ स्टोर भएर बसेका हुन्छन्, तपाईले देख्न सक्नुहुन्छ। तपाईले जस्तो एक वर्ष अगाडि, डेढ वर्ष अगाडि, दुई वर्ष अगाडि राख्नुभएको स्टोरी पनि तपाईको यहाँ सेभ भएर बसेको हुन्छ। तपाईले यसलाई हेर्न पनि सक्नुहुन्छ र यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ सबै स्टोरीहरू यहीँ छ। कति भ्युज आएको थियो त्यसमा अथवा कति लभ रियाक्ट, कति लाइक आएको थियो सबै तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरु, यति नै हो। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गर्न नबिर्सनुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईको सामु आइपुग्छ र तपाईले त्यसको फाइदा उठाउन सक्नुहुन्छ। भन्दै यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।